यति गाली गऱ्यो, 1000 करोड कमाउँछ अब तेरो फिल्मले, अब 2000 करोड कमाउँछ भनेर भन्यो नि होइन। जस्तै तपाईँले जुन स्टाइल अप्नाउनुहुन्छ पछि एउटा क्लिक बेट भन्छ नि होइन, क्लिक गराउनको लागि हामीले पनि त्यही आइडिया लगाएको। प्रदीपले कसलाई हत्या गरे, तपाईँहरूलाई हामीले अलिकति हिन्ट दिएको, तपाईँहरूले न्युज बनाउँदाखेरि प्रदीप हत्याको आरोपमा अदालतमा भनेर यसो तपाईँहरूले लेखिदिनुहुन्छ कि भनेर बनाएको थियो। Thank you.
मेरो खासमा डाइरेक्टर साथीलाई प्रदीपलाई पनि खासमा तपाईँहरूले जब फिल्म बनाउँदै हुनुहुन्छ भनेपछि विभिन्न समाचारहरू आए, जसमा नायिकाहरूको विषयमा प्रायः धेरै समाचारहरू आए। सुरुमा मिरिना मगर रोजीको क्यारेक्टरमा हुनुहुन्छ भनेर
मा चाहिँ दुईवटा क्यारेक्टर थियो, दुईवटा क्यारेक्टरमध्ये अभियसली कोही पोजिटिभ हुन्छ, कोही नेगेटिभ हुन्छ होइन। त्यसपछि क्यारेक्टर कुन को कसलाई दिने भनेर असाइन भइसकेको थिएन र मेरो नाम इन भइसकेको छ भन्ने कुरा पनि मलाई थाहा थिएन। मैले जवाब दिएको चाहिँ यहाँ अरू फिल्मको पनि कुरा भइरहेको थियो, अनि मिर्ना भएको फिल्ममा म होइन होला सायद, मैले गर्न लागेको फिल्ममा चाहिँ मेरो नाम छैन भन्ने हिसाबले चाहिँ होइन भनेको हो। अनि पछि चाहिँ पोजिटिभ नेगेटिभ क्यारेक्टरहरू चुज गर्ने क्रममा को रोजी बन्यो, को अर्को क्यारेक्टर बन्यो, त्यो भएको होइन। मैले ऊ भएको फिल्म गर्दिनँ भने ऊ भएको फिल्ममा म छैन भन्ने हिसाबले चाहिँ जवाब दिएको। प्रेजेन्टेसन त्यो भएको छ।
प्रदीपजीले चाहिँ रोजीलाई हत्या गरेको आरोपमा 25 लाख पारिश्रमिक दिनुभयो भन्ने कुरा छ है, के हो यो?
त्यो धरोटी राखेको होला होइन,
के हो, सही हो यो 25 लाख?
खै यहाँ दिने मान्छेलाई सोध्नु पर्ला। होइन, हामीले लिलिबिलीको बेलादेखि नै जुन त्यो पैसाको कुराहरू सोधिन्थ्यो, बजेट होइन, त्यसपछि पारिश्रमिकको कुराहरू, त्यो चिजले चाहिँ अलिकति इजी बनाइदियो कि जस्तो फिल गरिरहेको थिएँ क्या। दुई तिन ठाउँमा सुने लिलिबिलीको जग्गा बेच्दै भन्दाखेरि पनि यो फिल्म बन्ने रहेछ। पहिला यति आर्टिस्टिक कुरा हो, एकदम चिप बनाइयो क्या, त्यही भएर चाहिँ पैसाको कुराहरूमा नजाऊँ भनेर न लिलिबिलीको बजेट भन्न हामीलाई कम्फर्टेबल भयो, न अहिले म मेरो पारिश्रमिकको कुराहरू भन्न कम्फर्टेबल छु होइन। आर्टको कुरा हो, तपाईँहरूले भोलिको दिनमा मेरो काम हेर्दाखेरि 2 रुपियाँ दिनु पनि नलायक देख्नुहुन्छ कि भोलि मलाई पुरा सम्मान गर्न लागेको काम हुन्छ कि होइन, त्यो कामलाई त्यसरी चाहिँ एप्रिसिएट गरौँ, पैसामा तोल्ने भन्दा पनि होइन। त्यही भएर अहिले हामी त्यो पार्टतिर नजाउँ होला जस्तो लागिरहेछ। यो चिजलाई चाहिँ बिस्तारै एन्ड गर्दै जानु पर्ला होइन। Thank you.
परमिताजी,
टाइपको हुन्छ। मलाई मार्ने टाइपको हुन्छ।
थाहा छैन त्यस्तो चाहिँ कहिले पनि।
प्रदीप खड्का सुपरस्टार छ या छैन? यदि छ भने त्यो म्यासेज ठिक छ, छैन भने त्यो म्यासेज गलत हो कि जस्तो मलाई लागेको छ। र किन त्यो खालको म्यासेज डिजाइन गरियो, एकचोटि तपाईँले उत्तर दिनु होला, त्यस पछाडि म प्रदिपको उत्तर सुन्छु।
यो एकदम क्रिएटिभ मेसेज थियो। अब नर्मली मुहुर्त अलिकति केही भिन्न तरिकाले, अलिकति क्रिएटिभ तरिकाले गरौँ भन्ने सोच थियो। सायद त्यसमा युवा स्टार थियो। अनि तपाईँले सोध्नु।
चलचित्र पत्रकार साथीहरू, बयान लिनका लागि यहाँलाई निम्त्याइएको थियो। केही प्रश्न छ भने तपाईँले यहाँ डाइरेक्ट सोध्न सक्नुहुन्छ। नाम सुनेछ गीतकार दयाराम पाण्डे। हजुर, thank you so much. कलाकारहरूमा प्रकाश श्रेष्ठ, प्रकाश श्रेष्ठ कलाकारहरूलाई चाहिँ अगाडि आइदिनका लागि अनुरोध गर्छु। प्रकाश श्रेष्ठ।
एक्सन।
मैले रोजीलाई मारेको होइन, मुक्ति दिएको त्यसलाई मबाट र त्यसलाई यो संसारबाट।